क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने स्पष्ट मार्गचित्रका साथ कृषि उपजको उत्पादनका लागि आवश्यक प्राविधिक तथा उत्पादन सामग्रीको व्यवस्था, बाली वस्तु उत्पादनमा यान्त्रिकरण, प्रशोधन तथा बजारीकरणको लागि आवश्यक पूर्वाधारको व्यवस्था जस्ता क्रियाकलाप मार्फत कृषि क्षेत्रको आधुनिकीकरणको परिकल्पना यस परियोजनाले गरेको छ। यो परियोजना स्वदेशी सोच, स्वदेशी लगानी र आन्तरिक संस्थागत जनशक्तिबाट तयार गरिएको कृषि विकास रणनीति कार्यान्वयनको सहयोग परियोजना हो। परियोजना नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत भई आर्थिक वर्ष 2073-74 देखि देशभर सञ्चालित छ। कृषिमा आधारित अर्थतन्त्रबाट कृषिजन्य उद्योगमा रूपान्तरित आधुनिक, व्यावसायिक, दिगो एवं आत्मनिर्भर कृषि क्षेत्रको विकास गर्नेछ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले व्यावसायिक, दिगो एवं आत्मनिर्भर कृषि क्षेत्रको विकास गर्ने, समग्र कृषि मूल्य श्रृङ्खलाका अवयवहरूको एकीकृत संयोजन र परिचालन मार्फत खाद्य पोषण सुरक्षा सुनिश्चित गर्दै कृषि औद्योगिकरणमा उन्मुख दिगो आर्थिक अवसरहरू सिर्जना गरी राष्ट्रको समग्र विकासमा टेवा पुर्याउने लक्ष्यका साथ कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। समग्र कृषि मूल्य श्रृङ्खलाका अवयवहरूको एकीकृत संयोजन र परिचालन मार्फत खाद्य पोषण सुरक्षा सुनिश्चित गर्दै कृषि औद्योगिकरणमा उन्मुख दिगो आर्थिक अवसरहरू सिर्जना गरी राष्ट्रको समग्र विकासमा टेवा पुर्याउने परियोजनामा आधारित यस्ता पकेट, ब्लक, जोन र सुपर जोनको संख्यामा सम्भाव्यता र औचित्यताका आधारमा क्रमशः विस्तार हुनेछन्। नेपालको कुल खेतीयोग्य जमिन 30,91,000 हेक्टर रहेको छ। राष्ट्रिय कृषि गणना 2068 अनुसार नेपालको कृषि जमिनको औसत आकार 0.68 हेक्टर रहेको छ। प्रति किताको औसत आकार 0.21 हेक्टर रहेको छ। खण्डीकृत जमिनमा परम्परागत रूपमा निर्वाहमुखी खेती प्रणालीको अवलम्बन गरिँदै आएको र कृषि विकासका लागि भएका सरकारी प्रयासहरू सीमित स्रोत र साधनहरूका कारण एकीकृत रूपमा नभई खण्डीकृत जमिनमा परम्परागत रूपमा निर्वाहमुखी खेती प्रणालीको अवलम्बन गरिँदै आएको र कृषि विकासका लागि भएका सरकारी प्रयासहरू सीमित स्रोत र साधनहरूका कारण एकीकृत रूपमा नभई छरिएर जाने गरेकाले प्रतिफलमुखी हुन सकेका छैनन्। कृषिलाई नाफामूलक व्यवसायका रूपमा स्थापित गर्न नसक्दा यस क्षेत्रमा लगानीका लागि निजी क्षेत्र र रोजगारीका लागि युवा उद्यमीहरू आकर्षित हुन सकेको छैन। गुणस्तरीय कृषि उत्पादन सामग्रीहरूको उपलब्धता सुनिश्चित गर्न नसक्नु, कृषि उपज उत्पादनमा यान्त्रिकरण अवलम्बन हुन नसक्नु र कृषि विकासका लागि आवश्यक सिँचाइ, कृषि सडक, ग्रामीण विद्युतीकरण, कृषि उद्योगहरूसँगको समन्वयको अभाव रहँदै आएको तथा बजारमुखी उत्पादन हुन नसकेकाले कृषिलाई व्यवसायका रूपमा नभई परम्पराका रूपमा मात्र अवलम्बन गरिँदै आएको छ। यसैलाई मध्यनजर गर्दै कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने स्पष्ट मार्गचित्रका साथ कृषि उपजको उत्पादनका लागि आवश्यक प्रविधि तथा उत्पादन सामग्रीको व्यवस्था, बाली र वस्तुको उत्पादनमा यान्त्रिकरण, प्रशोधन तथा बजारीकरणको लागि आवश्यक पूर्वाधारको व्यवस्था जस्ता क्रियाकलाप मार्फत कृषि क्षेत्रको आधुनिकीकरणको परिकल्पनाका साथ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको स्थापना भएको छ। संखुवासभाका 10 स्थानीय तह र भोजपुरका 6 स्थानीय तहमा यो कार्यक्रम लागू हुनेछ। अलैँची जोन 2313 हेक्टरमा र सुन्तला जोनतर्फ 687 हेक्टरमा सिँचाइ पूर्वाधार निर्माण र अलैँची प्याकेजिङ र नमुना अलैँची प्रशोधन र सुधारिएको अलैँची भट्टी निर्माण सहयोग गरिएको छ।
विगतमा चाहिँ अलैँचीमा जस्तै यो अलैँची जोन चाहिँ स्थापना चाहिँ 75-76 देखि चाहिँ सुरुवात चाहिँ भएको पाइन्छ र अहिलेसम्म चाहिँ उत्पादनमा चाहिँ केन्द्रित रहेको थियो भने चाहिँ यो वर्षदेखि चाहिँ हामीले प्रशोधन र बजारीकरणमा चाहिँ विशेष जोड चाहिँ दिएका छौँ। त्यही अन्तर्गत चाहिँ यो वर्ष चाहिँ उद्योग वाणिज्य सङ्घ संखुवासभा, उद्योग वाणिज्य सङ्घ भोजपुर, सहकार्यमा चाहिँ दुईवटा प्रशोधन प्लान्ट चाहिँ स्थापना भएको छ भने चाहिँ प्राइभेट सेक्टरमा चाहिँ अर्को हिमालयन कृषि सहकारी को सहकार्यमा चाहिँ अर्को प्रशोधन प्लान्ट चाहिँ स्थापना भएको छ भने चाहिँ अर्को निजी क्षेत्रमा चाहिँ दुईवटा प्याकेजिङ र लेबलिङ चाहिँ सहयोग चाहिँ पुर्याएका छौँ। र यसले गर्दाखेरि आन्तरिक रूपमा चाहिँ अलैँचीको खपतमा चाहिँ यसले केही हदसम्म चाहिँ सहयोग चाहिँ गर्दछ भने चाहिँ यसै वर्ष अलैँची व्यवसायी सङ्घ संखुवासभाको सहकार्यमा चाहिँ 10 टन चाहिँ अलैँची हामीले प्राथमिक प्रशोधन गरेर त्यसलाई ग्रेडिङ गरेर चाहिँ बिर्तामोड चाहिँ हामीले पठाउन चाहिँ सफल भयो भने चाहिँ अर्को अहिले चाहिँ विशेष गरेर अलैँची बालीमा चाहिँ यो जलवायु परिवर्तनको कारणले गर्दाखेरि यो सुक्खा याम चाहिँ बढी वृद्धि भएको पाइन्छ र त्यसलाई नै सम्बोधन गर्नको लागि सिँचाइ पूर्वाधारमा हामीले चाहिँ सहयोग चाहिँ पुर्याएको छ भने चाहिँ अर्को महत्त्वपूर्ण काम भनेको अलैँची सुकाउनलाई चाहिँ सुधारेको अलैँची भट्टी, जसले मान्छेको चाहिँ कार्यक्षमता चाहिँ बढाउँछ र उत्पादन लागत चाहिँ घटाउँछ। यो चाहिँ हामीले 34वटा चाहिँ हामीले विभिन्न क्षेत्रमा विशेष गरेर भोटखोला गाउँपालिकामा पहिलो पटक चाहिँ 5वटा अलैँची भट्टी चाहिँ पुर्याउन चाहिँ सफल भयो र यसले गर्दाखेरि आगामी दिनमा चाहिँ सुधारेको अलैँची भट्टीबाट चाहिँ अलैँची चाहिँ उत्पादन चाहिँ हुन्छ। यी नै अलैँचीमा चाहिँ हामीले गरेका विशेष कार्यहरू।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइबाट यस आर्थिक वर्षमा विभिन्न कार्यक्रम अन्तर्गत विभिन्न कार्यक्रमहरू सञ्चालन भएको छ। सिँचाइ पूर्वाधार निर्माणका लागि 84 लाख रुपैयाँ विनियोजन भएकोमा 24वटा कृषि समूह, सहकारी संस्था तथा फर्महरू रहेका छन्। आधुनिक अलैँची भट्टी वितरणका लागि 32 लाख रुपैयाँ विनियोजन भएकोमा 12वटा कृषि समूह, सहकारी संस्था तथा फर्महरू रहेका छन्। कृषि यान्त्रिकरण सहयोगका लागि 12 लाख विनियोजन गरी mini tiller, brush cutter, spray, disc mill लगायतका सामग्रीहरू हस्तान्तरण गरिएको छ। कृषि यान्त्रिकरण सहयोगका लागि 12 लाख रुपैयाँ विनियोजन गरी mini tiller, brush cutter, spray, disc mill लगायतका सामग्रीहरू हस्तान्तरण गरिएको छ, जहाँबाट 20 कृषि समूह, सहकारी संस्था तथा फर्महरू लाभान्वित भएका छन्। अलैँची र सुन्तला क्षेत्र विस्तार कार्यक्रम अन्तर्गत 15 लाख बराबरको 15 कृषि समूह, सहकारी संस्था तथा फर्महरूमा लगानी गरिएको छ। नर्सरी व्यवस्थापन कार्यक्रम अन्तर्गत 12 लाख रकमबाट 2 कृषि समूह तथा फर्म लाभान्वित भएका छन्। पुरानो बगैँचा व्यवस्थापन कार्यक्रम अन्तर्गत 3 समूह लाभान्वित भएका छन्, जसका लागि 6 लाख रकम विनियोजन भएको थियो। प्राथमिक प्रशोधन तथा उद्योग स्थापना कार्यक्रम अन्तर्गत 30 लाख बजेटबाट 8 कृषि फर्महरू लाभान्वित भएका छन्। 9 लाख रुपैयाँ बजेट रहेको भकारो तथा गोठ सुधार कार्यक्रम अन्तर्गत 16 जना कृषक लाभान्वित भएका छन् भने खाद्यान्न बालीको बीज वृद्धि कार्यक्रम अन्तर्गत 2 कृषि सहकारीलाई 3,60,000 रकमको बजेटबाट कार्यक्रम सम्पन्न भएको छ, जसबाट लाभान्वित किसानहरूले राज्य नजिकबाट बुझ्न र महसुस गर्न पाएका छन्। आर्थिक वर्ष 2080-81 का लागि विभिन्न 19वटा कार्यक्रम समेत पारित भएको परियोजना कार्यान्वयन इकाइ संखुवासभाले जनाएको छ। अलैँची जोन कार्यक्रम संखुवासभाका 10 स्थानीय तहका 32 वडा र भोजपुरका 6 स्थानीय तहका 30 वडाहरूमा अलैँची जोन कार्यक्रम सञ्चालनमा छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइले अलैँची, सुन्तला, धान, मकै, गहुँ, आलु, तरकारी, माछा लगायतका कृषि क्षेत्रमा विगत 8 वर्षदेखि काम गर्दै आएको छ।